कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले कालिका स्थानलाई पर्यटकीय स्थल घोषणा गर्ने तयारी। भीमदत्त नगरको वडा नम्बर 5 मा सिपमूलक तालिम सञ्चालनमा। पाल्पामा सञ्चालित 3वटा महत्वाकांक्षी योजना बजेट अभावमा अलपत्र। निर्माणाधीन सडक संघीय वा प्रदेश सरकार मातहतमा जाने बारे अन्यलता। बाराको फेता गाउँपालिकामा पूर्वाधार विकासका लागि 27 करोड बजेट विनियोजन। जोखिम न्यूनीकरणका लागि दार्चुलाका विभिन्न स्थानीय तहमा तालिम सञ्चालन। नेपाल क्षयरोग निवारण संस्थाद्वारा 65औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस विविध कार्यक्रम गरी मनाइयो। क्षयरोग निवारणको लागि जनचेतना आवश्यक रहेको अध्यक्ष प्रधानको भनाई। र एसिया पेसिफिक समिटमा सहभागी हुन विभिन्न देशका राष्ट्र प्रमुख तथा विशिष्ट व्यक्तित्वहरू काठमाडौँ आउने क्रम जारी। सुरक्षा व्यवस्था कडा, सर्वसाधारणलाई भने शास्ति। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले कालिका स्थानलाई पर्यटकीय स्थल घोषणा गर्ने तयारी गरेको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले कालिका स्थानलाई पर्यटकीय स्थल घोषणा गर्नका लागि 40 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
भनेका थियौँ। अब यो 5 नम्बर वडामा अलिकति के फरक परेर ढिला भइरहेछ, नत्र भने 4वटै वडामा कालोपत्रे अथवा स्तरोन्नति गर्ने सडकहरूको टेन्डर चाहिँ भइसकेका छन्। टेन्डर भएर पनि अब केही सम्झौता गर्न बाँकी रहेछ। अब केही दिनभित्रै त्यो सम्झौता गरेर काम चाहिँ सञ्चालन गर्ने कार्यक्रममा छौँ। अनि जसरी वडाहरूमा चाहिँ बाटो ग्राभेलसम्मका कामहरू गर्नको लागि उपभोक्ता समिति गठन गरेर 2 दिने उपभोक्ताहरूलाई पनि 2 दिने तालिम दिएर अनि चाहिँ कुनै ठाउँमा त माटो।
गाउँपालिकाले सबै ओडामा सडक निर्माणसँगै स्तर उन्नतिका लागि पनि प्रक्रिया अगाडि बढाएको छ। निर्माणको लागि ठेकेदार कम्पनीसँग सम्झौता गरी चाँडै नै काम सुरु गर्ने गाउँपालिकाले जनाएको छ।
धेरै जसो निरन्तरतामा दिने गरी पूर्वाधारका योजनाहरूमा यो कार्यालयको भवनमा अहिले लगभग 3 करोड रुपियाँ छुट्याएको छ भनेपछि वडा सडकहरू जोड्ने, कालोपत्रे गर्ने र स्तर उन्नति गर्ने योजनाहरू अहिले अघि सारेको छ। त्यस्तै अलि हाम्रो अहिले उपभोक्ता समिति मार्फत हुने योजनाहरूलाई पनि हामीले प्राथमिकता राखेर कालो सडक।
बेलडाँडीलाई नमुना गाउँपालिका बनाउन विभिन्न योजना अगाडि सारिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 5 मा च्याउ खेतीको तालिम सञ्चालन भएको छ। वडावासीहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ।
दलित बस्ती भएकोले यहाँहरूको आयस्तर वृद्धि गर्न, स्वरोजगार गर्नको लागि अहिले हामीले पहिले प्रथम यसमा च्याउ खेतीको लागि यो तालिम प्रदान गर्ने आज कार्यक्रम छ। यसको लागि हामी
तालिममा स्थानीय बासिन्दाको उत्साहजनक सहभागिता रहेको छ। तालिमले जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा सहभागीहरूले गरेका छन्।
आफ्नो घराइसी केही नभएपछि आफ्नो जीवनको गर्नलाई घरमै फलाएर अब केही सानो व्यापार र बेच्नलाई आफ्नो घर खर्च र बच्चाको पढाइसम्म पनि मेहनत गरेपछि पुग्छ।
अन्य तरकारी खेतीको तुलनामा च्याउ खेती प्रभावकारी र सहज हुने कृषि प्राविधिकको भनाइ छ।
खेती अब धेरै उत्पादन हुने हुनाले अरू तरकारीको तुलनामा यसलाई प्रभावकारी मानिने हुनाले र यसमा प्रोटिन तिनीहरूको मात्रा कायम अथवा राम्रो हुने हुनाले यसलाई अरू तरकारी माछा मासुभन्दा अझ
नगरपालिकाले सिपमूलक र आय आर्जनका कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ। पाल्पामा सञ्चालित 3वटा महत्वाकांक्षी योजनामा बजेट विनियोजन नहुँदा निर्माण व्यवसायीलाई कामको भुक्तानी दिन र बाँकी निर्माण कार्य गराउन समस्या परेको छ। सडक डिभिजन कार्यालय पाल्पामा ठेक्का सम्झौता गरी निर्माण भइरहेको बेलबास नुवाकोट दोभान सिद्धार्थ राजमार्ग बाइपास सडक माडी चक्रपथ र रानीघाट तानसेन सडक बजेटको अभावमा अलपत्र रहेको छ। पाल्पाबाट भविन्द्र गौतमको रिपोर्ट।
सडक विभागको 123 नम्बर शीर्षक अन्तर्गत क्षेत्रीय र पर्यटकीय महत्व सडक कार्यक्रमबाट सञ्चालित योजनाहरूको बजेट शीर्षक नै डिभिजन सडक कार्यालय पाल्पामा नभएपछि निर्माण व्यवसायलाई दिनुपर्ने रकम समेत रोकिएको सडक डिभिजन कार्यालयले जनाएको छ।
डिभिजन सडक कार्यालय पाल्पा अन्तर्गत रहेको चाहिँ बजेट शीर्षक 337 123 पर्यटकीय तथा क्षेत्रीय महत्त्वका सडक अन्तर्गत यस डिभिजन कार्यालयमा चाहिँ विशेष गरी तीनवटा महत्त्वपूर्ण सडकहरू रहेका छन्, जस अन्तर्गत चाहिँ बेलबास नुवाकोट दोभान, माडी चक्रपथ र तानसेन रानीमहल सडक। र यसको चाहिँ गत यस आवामा चाहिँ हालसम्म पनि कुनै बजेट व्यवस्थापन नभएको कारणले गर्दा हामीले चाहिँ निर्माण कार्य चाहिँ सुचारू गर्न सकेको अवस्था छैन।
74 फागुन 10 ठेक्का सम्झौता सकिएपछि पनि न म्याद थप गरियो न त बजेट नै उपलब्ध हुन सकेको छ। सिद्धार्थ राजमार्ग बाइपास सडकमा 75 माघ 13मा सक्ने गरी 6.5 किलोमिटर सडकमा नाली, ग्राभेल र टेवा पर्खाल गर्ने सम्झौता भए पनि भुक्तानी बाँकी र बजेटको सुनिश्चितता नभएकाले काम रोकिएको छ। बजेट अभावमा योजना नै अलपत्र हुने जोखिम देखिएको स्थानीयको भनाइ छ।
70 सालमा यो रातो बुकमा लेखिएको थियो। त्यसपछि 2 करोड रुपियाँको काम भयो। पछि 10 करोड रुपियाँ परेकोमा केही काम अलि यो हल्का फुल्का नालीहरू बनिया छ, त्यो पनि गुणस्तरीय छैन। गाडीहरू हिँड्नलाई अति अप्ठ्यारो भएको छ, काम भएको छैन।
6 करोड 70 लाख लागतमा माडी चक्रपथ सडकमा दुई ठेक्का सम्झौता भएर काम थालिएको मध्ये कोशी एन्ड न्यौपाने ओमशाही जेभी कम्पनीलाई 50 लाख कामको भुक्तानी दिन बाँकी छ भने 60% काम बाँकी रहेको छ। 8 मिटर सडक चौडाको ट्र्याक खुलेको 28 किलोमिटर दूरी रहेको माडी चक्रपथ तात्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पहलमा निर्माण सुरु भएको थियो। चक्रपथको दोस्रो ठेक्का श्रेष्ठ निर्माण सेवाले 59,20,000मा 2.5 किलोमिटर ग्राभेल सहितको काम गरेको छ। श्रेष्ठ निर्माण सेवाले 15 लाख जति भुक्तानी लिन बाँकी छ। निर्माणाधीन सडक संघीय र प्रदेश सरकार कुन सरकारको मातहतमा जाने र भएका कामको भुक्तानी र ठेक्का सम्झौता के गर्ने भन्ने अन्यलताले हालसम्म निर्माण सकिने योजनाहरू अलपत्र परेका हुन्।
बाराको फेटा गाउँपालिकाले अध्यक्ष अमिरीलाल प्रसादले विकास निर्माणलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष प्रसादले 27 करोड 5 लाख बजेट विनियोजन गरेको र त्यही अनुसार विकास निर्माणका काम अगाडि बढाइएको जानकारी दिनुभएको हो। विनियोजित बजेट शिक्षा, स्वास्थ्य, सडक, नाला निर्माण लगायतमा खर्च गरिनेछ।
गर्नुपर्ने अनि हाम्रो रोड नालाको ढलान अनि चक्रपथ बाटोको व्यवस्था अनि यस्तै हाम्रो गाउँपालिकातिर आवश्यक जुन जुन कार्य राखिएको छ सबैको त्यसैमा विनियोजन गरिएको छ। नहरको हामी छुट्याएको छैन। नहर हाम्रो प्रदेशबाट हाम्रो भौतिक पूर्वाधार मन्त्री सोनलजीसँग कुरो भयो। उहाँले बङ्गरीको पुलसम्म ग्रेभल बाटो गराउनु भएछ। उहाँले भन्नुभयो कि तपाईँ फेटासम्म केही नगर्नु, म ठेका गरेको छु, त्यसै कारण हामी
गाउँपालिकालाई आगामी 3 वर्षभित्र नमुना गाउँपालिकाको रूपमा चिनाउने गरी विकास निर्माणको कामलाई अगाडि बढाइएको जनाएको छ।
हजार रकम विनियोजन गरिएको छ। यसमा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार सबै त्यसैमा छ।
गाउँपालिकाले पुराना सडक र विद्यालयको समेत स्तरोन्नति र मर्मतलाई तीव्रता दिएको छ। दार्चुलाका नगरपालिका र गाउँपालिकाका IT अफिसरका लागि 2 दिने सूचना प्रविधि सम्बन्धी तालिम दिइएको छ। विपदको बारेमा जानकारी गराउन मोबाइल सफ्टवेयरको माध्यमबाट सही सूचना संकलनको लागि आपतकालीन केन्द्र र नेपाल रेडक्रस सोसाइटी दार्चुला शाखाको आयोजनामा तालिम सञ्चालन गरिएको हो। 2 दिने तालिममा मोबाइल सफ्टवेयरका माध्यमबाट विपदको बारेमा छिटो छरितो जानकारी पाउन तालिम फलदायी बन्ने अपेक्षा गरिएको छ।
रूपमा रहेको छ। तर हामीसँग तथ्याङ्क चाहिँ भरपर्दो तथ्याङ्कहरू टाइममा आउन नसक्ने र त्यो तथ्याङ्कलाई भेरिफाई गरेर चाहिँ वास्तविक प्रभावित मान्छेसँग हामी पुग्न नसकेको अवस्थालाई चाहिँ मध्यनजर राखेर चाहिँ गृह मन्त्रालयबाट चाहिँ मोबाइल एप्लिकेसन भनेर इनिसियल ऱ्यापिड एसेसमेन्ट 24 घन्टाभित्र नै।
दार्चुला प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको जिल्ला भएकाले यो मोबाइल सफ्टवेयर तालिमले सूचनाको माध्यमबाट जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास लिइएको छ।
गरेर एउटा यस्तो संयन्त्र बनाउन सक्यो भने त्यो व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यसकारण यो मोबाइल एप्लिकेसन जो अर्गनाइजेसन छ यसबाट छिटोभन्दा छिटो कहाँ कुन किसिमका त्यस्ता प्रकोपहरू देखा पर्छन् त्यो।
तालिममा दार्चुला जिल्लामा रहेका 9वटै स्थानीय तहका प्रमुख, नेपाल प्रहरी र रेडक्रस दार्चुला शाखाका पदाधिकारी लगायत उपशाखाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले हेलम्बु गाउँपालिकामा घुम्ती शिविर सञ्चालन गरेको छ। बुधबारबाट सञ्चालन भएको घुम्ती शिविरमा नागरिकता, मतदाता नामावली र पशु स्वास्थ्यसँग सम्बन्धित सेवा प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो।
पालिकामा यस्तो यहाँ नागरिकताको टोली ल्याउनु चाहिँ किनभने उहाँहरू जस्तोले नि नागरिकता पाएको छैन रहेछ। हजुर। उहाँहरू जस्तोले यहाँ नागरिकता किन जिल्ला जानु पनि सक्दैन बिचरा कोही। अब अघि एउटा वृद्ध आमाको एउटा के भन्छ अब वृद्ध भत्ता पाउने बेला भइसक्यो, तर जिल्लामा नागरिकता बनाउनु जान सक्दैन, के मिल्दैन, त्यस कारण त्यसको यहाँ आज हामीले दियो, हिजो पनि दिएर पठाइदियो।
घुम्ती शिविरबाट 484लाई नागरिकता र 400को मतदाता नामावलीमा सूचीकृत गरिएको थियो। सबै सेवा एकै ठाउँमा पाउँदा स्थानीयहरू हर्षित भएका छन्। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। नेपाल क्षयरोग निवारण संस्थाले बिहिबार 65औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाएको छ। दिवसको अवसरमा संस्थाले क्षयरोग मुक्त समाज निर्माणका लागि समाजलाई जागरुक बनाउन प्रतिकारात्मक सचेतनामूलक कार्यक्रम आयोजना गरेको जनाएको छ। सप्ताहव्यापी जनचेतनामूलक कार्यक्रम अन्तर्गत संस्थाले विद्यालय र समुदायमा क्षयरोग सम्बन्धी सचेतना जगाएको हो।
यो संस्था विधिवत स्थापना भएको सम्झनामा राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको रूपमा मनाउने गर्छौँ र यो विशेष गरेर यसपटक हामीले जनतालाई विशेष रूपमा जागरुक गराउने र जनसमुदायलाई नै जागरुक गरेर यो क्षयरोग मुक्त समाजको सिर्जना गर्ने हामीहरू जुन चाहना छ, जुन त्यो चाहनालाई।
संस्थाले दिवसको अवसर पारी क्षयरोग नियन्त्रणमा सघाउ पुर्याएका विभिन्न संघ संस्था र व्यक्तिलाई पुरस्कार समेत प्रदान गरेको छ। स्थापना भएको दिनको सम्झनामा संस्थाले प्रत्येक वर्ष मङ्सिर 13 गते राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाउँदै आएको छ। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको 2 दिने भेला 38 बुँदे घोषणापत्र जारी गर्दै बिहिबार सकिएको छ। नुवाकोटको ककनीमा बसेको भेलाले पार्टीको विधान मस्यौदा समिति र समसामयिक राजनैतिक घटनालाई समेटेर 38 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रका 38 बुँदा मध्ये 24 बुँदामा पार्टीको विधान मस्यौदामा सुझाव दिइएको छ। जिल्ला संसदीय बोर्डले स्थानीय तह, प्रदेश तह र संघीय तहको उम्मेद्वारको सिफारिस केन्द्रीय संसदीय बोर्डले गर्नुपर्ने सुझाव दिइएको छ। यस्तै कंग्रेसको महासमितिको बैठकको विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बिहिबारबाट सुरु भएको छ। एसिया प्यासिफिक समिटमा सहभागिता जनाउनका लागि विदेशबाट अतिथिहरू आउने क्रम जारी रहेको छ। शुक्रबारबाट काठमाडौँमा सुरु हुने एसिया प्यासिफिक समिटमा सहभागिता जनाउन म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी काठमाडौँ आइपुग्नु भएको छ। नोबेल पुरस्कार विजेता नेत्री सुकी एसिया प्यासिफिक समिटमा भाग लिन बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। यस्तै कम्बोडियाका प्रधानमन्त्री हुन सेन पनि काठमाडौँ आइपुग्नु भएको छ। नेत्री सुकी र प्रधानमन्त्री सेनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। विदेशी विशिष्ट पाहुनाहरू आउने क्रम सुरु भएपछि काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। समिट काठमाडौँको बौद्ध स्थित हयात होटलमा सम्मेलन 4 दिनसम्म चल्नेछ। सम्मेलनमा 45 देशका 1500 पाहुना सहभागी हुने बताइएको छ।
जरुरी काम लिएर गन्तव्यमा हिँडेका राजधानीवासीले बिहिबार सडकमा निकै नै शास्ति बेहोर्नु पर्यो। गाडीमा हिँड्नेले त दुःख पाए नै, पैदल यात्रीमाथि समेत केही बेर हिँडडुलमा प्रतिबन्ध लाग्यो। राजधानीवासीका लागि जबरजस्ती थोपरिएको यो यातना मंसिर 16 गतेसम्म जारी रहनेछ। सडकमा हिँड्दा शास्ति बेहोर्नुपर्ने अवस्था म्यानमारकी नेत्री आङ सान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुन सेन काठमाडौँ आइपुग्दा भएको हो। उनीहरूको सवारीका क्रममा सडक खाली गराइएको थियो। बिहिबार विदेशी पाहुनाको आवागमनमा केही बेर शास्ति बेहोरेका राजधानीवासीको दुःख मंसिर 16 गतेसम्म सकिने छैन। सरकारले उपत्यकामा चल्ने सवारी साधनमा मंसिर 13 देखि 16 गतेसम्म जोर बिजोर प्रणाली समेत लागू गरेको छ। बिहिबारदेखि लागू गरिएको जोर बिजोर प्रणालीले गर्दा सहज रूपमा गाडी नपाएका सर्वसाधारणले विदेशी पाहुनाहरूको सवारीको क्रममा झन बढी शास्ति पाएका छन्। सवारी हुने समयमा सुरक्षाकर्मीहरूले सडक खाली गराउँदा यात्रुहरूले थप समस्या झेल्नु परेको थियो। जोर बिजोर प्रणालीका कारण थोरै चलेका गाडीले सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाएनन्। एउटा विवादित अन्तर्राष्ट्रिय संस्थाले अन्तर्राष्ट्रिय सेमिनारको आयोजना गर्दैमा यसरी 3 दिनसम्म सवारी साधन नै चलाउन नदिने सरकारी निर्णय नागरिकको हक विपरीत भएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। 3 वर्ष अघि गएको विनाशकारी भूकम्पबाट आवासमा क्षति पुगेका भूकम्प पीडितहरूलाई खेतबारीबाट उत्पादित अन्नबाली कहाँ राख्ने भनेर चिन्ता हुन थालेको छ। सरकारी मापदण्ड अनुरूप भूकम्पपछि निर्माण गरिएका घरहरू सानो हुने र परिवार मात्रै बस्न मिल्ने भएपछि अन्नपात राख्ने स्थानको अभाव भएको हो। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
नुवाकोटका धेरैजसो स्थानका किसानलाई मंगसिरे धान काटेर भण्डारण गर्न भ्याइ नभ्याइ छ। धेरै परिश्रम र लगानी गरेर फलाएको धान काटे पनि किसानले भण्डारणको अभाव झेल्दै आएका छन्। भूकम्पपछि सरकारले अनुदान दिएको रकमबाट धेरै पीडितले दुई कोठाको भूकम्प प्रतिरोधात्मक आवास निर्माण गरेका छन्। दुई कोठे घर खाना बनाउन र सुत्न बस्न मात्र ठिक्क भएपछि कृषकहरू अहिले घर बाहिर नै अन्नपात राख्न बाध्य भएका छन्। बाहिर धान राख्दा शीत पर्ने, दिउँसो घाम लाग्नाले बोरा च्यातिने, अन्न मुसाले खाने र कुहिने समस्याले पिरोलिएका छन्।
दिएको 3 लाख राहतमा प्लस आफ्नो अलिअलि भएको जोगमेसा गरेर राखेको पैसामा भूकम्प प्रतिरोधात्मक घर चाहिँ बनाइयो। अब दुई कोठाले सकि नसकी अब त्यति मात्रै बस्ने बासको लागि मात्रै भयो। हामीहरू अब जो खेती किसानी छौँ, हामीहरूको धान अन्न कोदो अब मङ्सिर लागेको छ, धानहरू ल्याएर त्यत्तिकै बाहिर अलपत्र राखिएको अवस्था छ। त्यसमा घाम अब ले लाग्छ, त्यस बोराहरू कुहिने, शीत पर्ने, मुसाले खाने यताउति हुँदा हामीहरूले चाहिँ एकदम अब धनसार भन्छौँ हामीहरू। अब यो धानहरू राख्ने वस्तु यताउति वस्तुभाउहरूको उचित व्यवस्थापन, अन्नबालीहरूको उचित व्यवस्थापन, अब ल्याएर भण्डारण गर्ने ठाउँ चाहिँ हामीहरूको अहिले खासै छैन।
भूकम्प प्रतिरोधात्मक आवास निर्माण गर्न सिमेन्ट बालुवाको प्रयोग गरेका कारण पनि यस्ता घरहरूको भुइँमा अन्न राख्दा बिग्रने गरेको किसानको भनाइ छ। सरकारी मापदण्डमा बनाइएका घरहरू वासस्थानको लागि सुरक्षित भए पनि अन्न बालीलाई सुरक्षित राख्न पनि चुनौती थपिएको छ।
हामी बस्न त सुरक्षित छ, तर अन्न राख्नको लागि भण्डारणको चाहिँ व्यवस्था नभएको र त्यसबाट धेरै मान्छेहरूले फेरि पीडित हुनुपर्ने स्थिति चाहिँ अहिले देखा परेको छ। मैले के अर्थमा यो भन्दै गरेको भने अन्नको चाहिँ कन्ट्याक्ट यो सिमेन्ट र केमिकल चिजहरूसँग रहँदाखेरि चाहिँ अत्यन्त धेरै खराब हुने, त्यो ढुसिने, त्यो कुहिने, सडिने खालको चाहिँ स्थिति एकदमै भयानक हुँदो रहेछ। त्यसकारण त्यसलाई सेफ ल्यान्डिङ गराउनलाई हामीलाई एकदम गाह्रो भएको छ।
वर्षभरि खानको लागि मुख्य आय स्रोतको रूपमा मानिँदै आएको धानलाई सुरक्षित राख्न किसानहरूले वैकल्पिक बाटो पनि सोच्न सकेका छैनन्। धान उत्पादन हुने मुख्य फाँट रहेको सूर्यगढीमा भूकम्प पीडितका नयाँ संरचना निर्माणाधीन अवस्थामा रहेकाले पनि धान झारेर खलोबाटै बिक्री गर्न कृषकहरू बाध्य छन्।
काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो बिहिबारबाट सुरु भएको छ। नेपालको निर्यात व्यापार वृद्धि गर्ने मूल उद्देश्यका साथ नेपाल चेम्बर अफ कमर्सको संयोजनमा एक्सपोको आयोजना गरिएको हो। 5 दिनसम्म चल्ने एक्सपोको उद्घाटन कार्यक्रममा म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी पनि सहभागी हुनुभएको थियो। एक्सपोको उद्घाटन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालको आर्थिक समृद्धिका लागि नयाँ आयाम थप्ने विश्वास व्यक्त गर्नुभयो।
सरकार र सरकारी सेक्टरबाट पनि उपस्थित सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा यो आयोजित एक्सपोले एउटा नयाँ आयाम आर्थिक क्रियाकलापमा थप्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
एक्सपोमा म्यानमारका व्यवसायीहरूले 25वटा स्टल राखेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले कालिका स्थानलाई पर्यटकीय स्थल घोषणा गर्ने तयारी। भीमदत्त नगरको वडा नम्बर 5 मा सिपमूलक तालिम सञ्चालनमा। पाल्पामा सञ्चालित 3वटा महत्वाकांक्षी योजना बजेट अभावमा अलपत्र। निर्माणाधीन सडक संघीय वा प्रदेश सरकार मातहतमा जाने बारे अन्यलता। बाराको फेटा गाउँपालिकामा पूर्वाधार विकासका लागि 27 करोड बजेट विनियोजन। जोखिम न्यूनीकरणका लागि दार्चुलाका विभिन्न स्थानीय तहमा तालिम सञ्चालन। नेपाल क्षयरोग निवारण संस्थाद्वारा 65औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस विविध कार्यक्रम गरी मनाइयो। क्षयरोग निवारणको लागि जनचेतना आवश्यक रहेको अध्यक्ष प्रधानको भनाई। र एसिया पेसिफिक समिटमा सहभागी हुन विभिन्न देशका राष्ट्र प्रमुख तथा विशिष्ट व्यक्तित्वहरू काठमाडौँ आउने क्रम जारी। सुरक्षा व्यवस्था कडा, सर्वसाधारणलाई भने शास्ति। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।